हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुर सबैजना मेरो च्यानलमा। आज चाहिँ नि म मन्दिर जान थालेको, साउनको दोस्रो सोमबार हो। आज चाहिँ उता पर मन्दिर जान थालेको गरेको। यहाँबाट लगभग हामीलाई गाडीमा गयो भने चाहिँ नि आधी घन्टा जति पर्छ, नजिकै छ हाम्रोबाट। अनि त्यही भएर सबैजना अब मन्दिर जान थालेको। माथिमा पर डाँडामा छ बौडेश्वर झरना, झोरमा पर्छ। त्यही भएर आज मन्दिर जान थालेको। हजुरहरूलाई उतै भेट्नेछौँ मन्दिरमा। Bye bye. ल साथीहरू, हामी पनि मन्दिर आइपुग्यौँ। बल्ल बसबाट झरेर यति भिड, यति भिड, यति भिड, बाफ्रे। बसमा त्यस्तै प्याक, यहाँ त्यस्तै। यहाँ त अब अहिलेसम्म त मन्दिर पुगेको छैन कि, यसरी हामी तल झर्दै झर्दै छौँ यहाँ। त्यही पनि भिडभाडै छ अलिअलि भनौँ न। यसरी हिँड्दैछौँ। गर्मी त्यस्तै, भिड त्यस्तै।
बुहारीहरू, छोराहरू।
ल यता साथीहरू हिँड्दैछ सबैजना। जेठाजु अघि अघि, बुहारीहरू पछि पछि, सुनिता बहिनी पछि पछि गरेर। ल यता फर्किन सबै हाई हेलो भनिदिनु। यहीँ छैन। ल सबैजना मन्दिर गइरहेछौँ। हेर्नु, झोला बोकेर ल्याएछ यहाँ सामानहरू हाल्नलाई। यसो तरकारी सरकारी फर्सी निगुरो यसो पाइन्छ कि काँक्रो भनेर झोला पनि बोकेर ल्याएछौँ। ल हेर्नु साथीहरू, काठमाडौँ सहर हेर्दामा रमाइलो भन्छ, खै के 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 भन्छ भन्छ, आउँदैन है साथी। ल हेर्नु साथी, कस्तो भर्याङै भर्याङ छ। हजुरहरूलाई अब नयाँ नौलो मान्छेहरू नआउनेहरूले त अलिकति अप्ठ्यारो होला कि, हामीलाई त ठिकै छ, अहिलेसम्म ठिकै लाग्छ। भर्याङै भर्याङ, भर्याङै भर्याङ। हेर्नु कस्तो राम्रो काठमाडौँ, जङ्गलै जङ्गल पुरा देख्छ सामाकोसी, इन्डियन ग्रान्डीहरू सबै। यसरी माथिबाट खुकुरेर झर्दै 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 यसरी भर्याङबाट आउने हो। उतापट्टि साथीहरू यस्तो भिड भएको छ, यस्तो भिड भएको छ। यता हेर्नु त साथीहरू, धेरै भिड भएको छ, धेरै भिड छ, यही यत्तिकै भिड भएको गरेको छ।
कारणले गर्दा दर्शनार्थीहरू, आदरणीय दर्शनार्थी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तल्लो पुलबाट मन्दिरभित्र प्रवेश गर्न मिल्दैन।
त्यही भएर हामी त्यता लाइनमा बसेका छौँ, लाइनमा छौँ हामी त।
त्यस कारणले गर्दा तपाईँहरू तल्लो पुलमा भिडभाड नगर्नुहोला। तल्लो पुलबाट जाने भनेको तल्लो झरना, आज संरक्षण समितिले खोलेको तल्लो झरना मात्र छ।
त्यतै यस्तो भिड छ। ल आज सोमबारको दोस्रो सोमबार,
माथिल्लो झरनामा हामीले प्रवेश छौँ।
भिड छ साथीहरू। ल
तल्लो झरनामा जाने बाटो मात्र हो यो। तल्लो पुलबाट जाने दर्शनार्थीहरू झरनामा जाने मात्र बाटो हो। झरनामा जान चाहनुहुने दर्शनार्थीहरू जान हुन्छ। दर्शन गर्न हुन जान आउनुभएको दर्शनार्थीहरू तल्लो पुलबाट नगइदिनु हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल साथीहरू, अब अहिले एकछिनमा दर्शन गरिसकेपछि अनि हजुरहरूलाई भेट्नेछौँ। एकदम भिड छ, एकदम भिड छ, यी देखिहाल्नु भयो होला नि। आज साउनको दोस्रो सोमबार यत्तिकै भिड छ यी साथीहरू। झरना हेर्नु, झरना। एकछिनपछि भेट्ने रहेछौँ दर्शन गरिसकेपछि। बाई साथी।
झरनाको चिसो पानी।
गोविन्द हरे मुरारे हे नाथ
पोखराको झरना, पोखरा झरना कि
बौडेश्वरको झरना, बौडेश्वर बाबा।
भजौ रामलाई, भजौ रामलाई, एकछिन छोडौँ कामलाई, भजौ रामलाई, भजौ रामलाई, भजौ रामलाई, एकछिन छोडौँ कामलाई, भजौ रामलाई। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। जप हरि।
त्यहाँनिर हामी पनि पूजा गरेर आयो। मारामार भिड, एकदम गर्मी, त्यही भएर मैले चाहिँ नि रियो खाँदैछु। गर्मी हप। यहाँ नास्ता पानी खाइरहेछ
टाढाबाट आउँछ।
सबैजनाले। यसमा बसौँ ल एकछिनमा। रोटी पकाउनु बन्द गर्नुभएछ त।
सेल पोलिसक्यो दाजु, सेल पोलिसकेको मान्छे आउनु बाँकी छ त, पुग्छ त आज।
मिठो छ सेल तरकारी।
हामीले बेलुका अहिले खाँदैछु अनि त्यही भएर।
ल दर्शन पनि गरियो, खाजा साजा नि खाइयो। मैले चाहिँ फ्रुटी खाएँ। मेरो व्रत आज भरे एकचोटि हो। आमामामा, अघि झर्दा भन्दा त अहिले उकालो लाग्दाखेरि साह्रै खुट्टा दुखेर आयो साथीहरू। ओहो, 3 घन्टापछि चाहिँ नि पालो आयो है साथीहरू, पालो आयो। भिड होइन त बुढो? बाफ्रे बा, शिव मान्दै मान्दैन भने जस्तो भोले बाबाको दर्शन गर्न आउँदा धेरै गाह्रो। ओहो, शकुन्तला कस्तो भयो त दर्शन गरेर आउँदा?
रमाइलो भयो, एकदम रमाइलो भयो।
रमाइलो भयो? बाफ्रे बा, अहिले झन् खुट्टा दुखेर आएको है?
छैन दुख्यो आज त।
म त दुखेर आएको छ त।
अघि नै त्यहाँ लाइनमा बसेको जस्तै दुखेन।
अघि उभिँदा थियो 3 घन्टा उभिँदा, अनि अहिले फेरि भर्याङ चढ्दा।
झर्नामा फोटो खिच्नु नदिएर है त्यहाँ त्यस्तो।
भने धेरै भिड भएर नि खिच्नु दिएको।
कहिले खुलेको
निग्रो त सिधै जस्तो छ, छैन निग्रो। सुन्ता बहिनीको पहिलोचोटि यहाँ हाम्रो भावनाको नै पहिलोचोटि त होइन, थुप्रैचोटि आएको है। तर मन्दिरमा चाहिँ नि त्यति भित्र छिर्नै दिँदैन, अलिकति अगाडि नै।
फर्स्ट टाइम छिर्यो मन्दिरमा।
पहिला म आउँदा भित्र छिरेको हामी।
मैले फर्स्ट टाइम छिरेको म।
के भन्दा नि अझ भित्र गएको क्या?
ल साथीहरू, भर्खर आइपुग्यो हामी पनि घरतिर। यस्तो गर्मी, यस्तो भिड, के गर्नु र साथीहरू। ल आजलाई यति नै, अर्को भिडियो फेरि लिएर हजुरसम्म आउनेछौँ। अन्तिमसम्म हेरिदिनु भएकोमा मेरो भिडियो धेरै धेरै धन्यवाद हजुर सबैजनालाई। यसरी नै मेरो भिडियो हेर्दै जानुहोला। यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। आजलाई यति नै, अर्को भिडियो लिएर फेरि हजुरसम्म आउने नै छु। Bye bye.